अलिअलि बनाइरहेको छु, अलिअलि उसले नि सपोर्ट गरिरह, यस्तो बेलामा भए पनि
अहिले त सुत्केरीमा त रेस्ट गर्नुपर्ने हुन्छ होइन, सबै काम गरिराख्नु भएको छ बहिनी।
धेरै सपोर्ट गरिरह। रेस्ट गर्ने बेलामा अब यो मेरो अवस्था देखेर भए पनि सपोर्ट गरेर। अहिले सचिन भाइलाई पनि त्यतिकै छोडिरहेको थियो नि अस्ति, केही वास्ता व्यस्त केही थिएन त्यतिखेर। भ्युज आउन्जेलसम्म यताउता तानेको तानेको थियो, बिमारी हुँदाखेरि पनि त्यतिखेर वास्ता व्यस्त थिएन नि त होइन। सबै कलाकारहरूले अग्लो त्यत्रो नायक राजेश हमालसम्म भेट्ने मान्छेले त्यतिखेर त केही पनि पाएको थिएन नि त। जतिखेर भ्युज आउँथ्यो त्यतिखेर सचिन सचिन भन्थ्यो नि, त्यस्तै मेरो हालत भएको क्या अहिले।
के छ इन्द्रेणीमा गएर नि तपाईँले गीत छोप्ने नै हो कि त्यहाँ गाउनु नै हुन्छ?
होइन, मैले गीत चाहिँ कहिले पनि छोपेन इन्द्रेणीमा, गीत मात्रै गाएँ मात्रै। मैले गीत छोपेको भनेको पहिलोचोटि गीत छोपेको भने मैले खुल्दुलीमा हो।
अनि बहिनी के छ शुभकामनाहरू बधाईहरू आयो होला नि आफन्तकोबाट, तपाईँको साइडबाट चाहिँ
आइरहेछ।
कसैले केही भन्नु भएन
केही भन्नु छैन कसैले।
तपाईँको? अनि मम्मी बुवा?
मम्मी बुवा घरमै हुनुहुन्छ।
मम्मी बुवाले पनि फोन गर्नुभएको छैन?
बुवाले चाहिँ गर्नुभएको थियो हिजो अस्ति।
के भन्नुभयो नि?
के भन्नु भएन, सोध्नु भएको थियो कस्तो छ के छ भनेर।
अनि मम्मीले चाहिँ गर्नुभएको छैन?
नाइ, मम्मी चाहिँ गर्नुभएको।
बाफ
तपाईँले मन दुखाउनु भयो कि न मम्मीको कहीँ कतै गएर केही भन्नुभएको थियो कि?
खै त्यस्तो भने जस्तो त लागेन।
पहिला चाहिँ गर्नुहुन्थ्यो फोन?
गर्नु भएको छैन अहिले त धेरै भयो, गर्नु हुँदैन कहिले पनि।
किन होला छोरीले चाहिँ जुन मम्मीको मन दुखाएको कारणले चाहिँ मन नपरे ज्वाइँसँग विवाह गरेको कारणले चाहिँ हो कि
खै
थाहा छैन है।
हजुर।
भनेपछि त्यस भए के छ अब तपाईँलाई ससुरालीतिरबाट फोन आएन?
होइन, सालीले चाहिँ गरिरहेको थिइन् होइन, अब सालहरूले नि गरे जस्तो लागेको थियो मलाई। अब अरूहरूको त अब उहाँहरूको आफ्नो इच्छा हुन्छ होइन सबैको, उहाँहरूको सम्झिने। मेरा आफन्तहरूले त अब शुभकामना चाहिँ दिनुभयो, नजिकको आफन्तहरू चाहिँ आउनु भएन, त्यही दुःख लाग्यो। तर फोन चाहिँ गरिराख्नु भएको छ सबैले, त्यति हो। नजिकको मान्छेहरू चाहिँ आएर अलिकति सपोर्ट थोरै भए पनि सपोर्ट भएको भए, मलाई त सुत्केरीको खाना बनाउन पनि आउँथेन, त्यस्तो बेलामा चाहिँ अलिकति सपोर्ट गरिदिनु भयो भए चाहिँ राम्रो हुन्थ्यो, तर गर्नु भएन, केही छैन। अब
अनि के छ रातभरि सुतेको छैन भनेर भन्दै हुनुहुन्थ्यो, के छ बाबु रोएर हो?
खै चिसो भएर हो कि के भएर
बाबुलाई चिसो भएर अलिकति सन्चो नहोला जस्तो छ कि त्यसलाई, अनि आज एकचोटि लानुपर्छ मेडिकलतिर।
रातभरि सुतेको छैन।
रोखो रोइ गर्छ।
राति रुन्छ दिउँसो सुत्छ कि
दिउँसोभरि मस्त सुत्छ।
के गर्नु।
भनेपछि बच्चालाई के छ हुर्काउनु धेरै गाह्रो हुँदो रहेछ नि होइन तेज भाइ?
अब गाह्रो त भइहाल्छ नि, अब गाह्रो भए पनि के गर्नु, अब हाम्रो बुवा मम्मीले नि यसरी नै हुर्काउनु भएको थियो होला होइन, अब थाहा भएन बुवा मम्मी कस्तो हुनुहुन्थ्यो पछि, तर हुर्काउन चाहिँ यसरी नै हुर्काउनु भएको थियो होला जस्तो लाग्छ मनमा चाहिँ।
है एउटा गीत गाइदिनु नि तेज भाइ, के छ अहिले इन्द्रेणीतिर कतै कार्यक्रमतिर बोला छैनन् गीत गाउन?
होइन, अस्ति अस्ति बोलाउनु भएको थियो इन्द्रेणीतिर, म यतै हेर्दाखेरि थाहा जान पाएन, अब एकचोटि जान्छु।
फेरि जानुहुन्छ?
अस्ति छत्र दाइहरूलाई चाहिँ भेटेको थिएँ मैले त्यहीँ।
के छ इन्द्रेणीमा गएर नि तपाईँले गीत छोप्ने नै हो कि त्यहाँ गाउनु नै हुन्छ?
होइन, मैले गीत चाहिँ कहिले पनि छोपेन इन्द्रेणीमा, गीत मात्रै गाएँ मात्रै। मैले गीत छोपेको भनेको पहिलोचोटि गीत छोपेको भने मैले खुल्दुलीमा हो, र गीतहरू पनि गाएँ, गीतहरू चले पनि होइन, लाइभ दोहोरीहरू धेरैले हेरे पनि, धेरै दर्शकहरूको माया पनि पाएँ। जतिखेर मेरो लाइभ दोहोरी चल्थ्यो त्यतिखेर तेज बिसी यताउति जताततै थियो होइन। अहिले चाहिँ अब तेज बिसी भन्ने मान्छेलाई अब उहाँहरूले नै चिन्नुहुन्न कि खै के हो के हो थाहै छैन।
अनि के छ तपाईँको आम्दानीको हिसाबले त्यो समयमा ठिकै पनि थियो, तर पछि आएर चाहिँ तपाईँको अब आम्दानी पनि भएन, तपाईँलाई पनि गाह्रो भएन?
त्यसपछि चाहिँ गाह्रो भयो कि। मलाई यस्तो लाग्छ कि मान्छेहरू चाहिँ अहिले म जीवित छु नि, अब अहिले मेरो वास्ता व्यस्त केही पनि छैन, अब म मऱ्यो भने चाहिँ वास्ता व्यस्त हुन्छ भन्ने जस्तो। त्यस्तो अहिले सचिन भाइलाई पनि त्यतिकै छोडिरहेको थियो नि अस्ति, केही वास्ता व्यस्त केही थिएन त्यतिखेर। भ्युज आउन्जेलसम्म यताउता तानेको तानेको थियो, बिमारी हुँदाखेरि पनि त्यतिखेर वास्ता व्यस्त थिएन नि त होइन। सबै कलाकारहरूले अग्लो त्यत्रो नायक राजेश हमालसम्म भेट्ने मान्छेले त्यतिखेर त केही पनि पाएको थिएन नि त। जतिखेर भ्युज आउँथ्यो त्यतिखेर सचिन सचिन भन्थ्यो नि, त्यस्तै मेरो हालत भएको क्या अहिले।
किनभने अब एकचोटि फोन पनि गर्नुभयो भए पनि मलाई हौसला हुन्थ्यो, तर कसैले फोन गर्नु भएन कि, त्यही भएर मलाई दुःख लाग्यो।
ल एउटा छोरै जन्मेको उपलक्ष्यमा चाहिँ एउटा गीत गाइदिनुहोस् न तेज भाइ।
हुन्छ, अब अलिकति सोच्नु पर्यो।
सोच्नु पर्ला है। अब भनेपछि के छ अहिले, छोरो चाहिँ हाँसिराख्ने तर ज्ञानी नै जस्तो छ नि होइन तेज भाइ?
ज्ञानी चाहिँ ज्ञानी नै थियो। हिजो अस्तिबाट अलिक गाह्रो भएको कि जस्तो पनि भएको। फेरि मलाई अब यस्तो सानो बच्चाहरूको बारेमा त्यति खासै थाहा हुन्न होइन, अनि त्यही पनि म अब एकचोटि मेडिकलतिर नभए हस्पिटलतिर लानुपर्छ। अब यस्तो बेलामा चाहिँ अलि धेरै केयर चाहिन्छ अरे। अब चिसो पनि धेरै छ नि त,
श्रीमतीको साथ सपोर्ट छ नि तपाईँलाई होइन? जे जस्तो भए पनि विगतका दिनमा तपाईँको जे जस्तो भए पनि अहिले आएर त राम्रो भएको छ नि होइन?
एकदमै एकदमै फुल साथ सपोर्ट भएर त यहाँसम्म पुगियो अहिले होइन। नत्र त पहिलाको रुम हेर्दा र अहिलेको हेर्दा पनि तपाईँलाई नि धेरै फरक लाग्यो होला आउँदाखेरि पनि होइन। अब पहिला आउनुभएको थियो, पहिलाको अवस्था र अहिलेको अवस्था त हजुरहरूले नै देखिराख्नु भएको छ, मैले भन्नुभन्दा पनि धेरै ठिकै छ। पहिलाको भन्दा अलिक धेरै पनि होइन, पहिलाको भन्दा अलि ठिक भएको छ।
त्यो समयमा अब श्रीमतीबाट साथ हुने हो कि होइन, के हुने हो भन्ने त्यो पनि डर थियो होइन तेज भाइ?
त्यो चाहिँ अलि अब भोलिको दिनमा के हुन्छ कि होइन भन्ने डर चाहिँ हुन्थ्यो। अब उनले त्यो विश्वास गरेर आएपछि विश्वास तोडेनन्, साथ सपोर्ट दिइन्, त्यसपछि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है। जे जस्तो भए पनि धेरै थोरै दुःख सुख होइन गरेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, त्यही हो, दुःख सुख गर्ने हो। अब सबै सधैँभरि सुख नै हुन्छ भन्ने पनि छैन, दुःख नै हुन्छ भन्ने पनि छैन, एक न एक दिन त आउँछ होला मेरो पनि दिन होइन। अब केही छैन। अब मलाई चाहिँ अरू कुराको दुःख भन्दा नि हाम्रो साथीहरूले नसम्झिँदाखेरिको दुःख चाहिँ धेरै लाग्यो क्या मलाई। त्यो उहाँहरूले सुनेर पनि भन्नु होला सायद तेज बेसी किन यस्तो भयो, भोलि पर्सि अब उसलाई सन्चो भयो भने उहाँहरूसँगै काम गर्नुपर्ने हुन्छ मैले होइन। तर त्यति दुःख चाहिँ लाग्यो क्या मलाई। अब उहाँहरूले यति हौसलै दिनुभयो भए पनि मलाई धेरै ठुलो, उहाँहरूले सपोर्टै गर्नुपर्छ, पैसाले सपोर्ट गर्नुपर्छ भन्ने थिएन होइन। मलाई जेन तेन मैले चलाएकै छु। र पहिला गीत छोप्न जानुभन्दा र अहिले म यतै घरै बसेर भ्लग बनाउनमा धेरै फरक पनि पाएको छु मैले होइन। धेरै दर्शकको झन् धेरै माया पाएको छु मैले होइन। तर त्यति अरू दुःख त मैले ए यो सानोतिनो कामहरू यताउति त म गरिहाल्छु, घरको कामहरू त अब त्यो सामान्य कामहरू मैले बच्चैदेखि गर्दै पनि आया हो। त्यो लुगा भाँडा धुने मैले अरूको घरमा काम नगरेको होइन होइन, गरेकै हो। इन्डियामा गएर नि भाँडा माझेकै हो मैले, त्यो त म केही मान्दिनँ के। तर अब अलिकति मलाई अरू के होइन, सुत्केरीको खानाहरू बनाउन आउँदैन, बहिनीहरू चाहिँ आइदिया भए हुन्थ्यो, त्यही पनि अलिअलि बनाइरहेको छु, अलिअलि उसले पनि सपोर्ट गरिरह यस्तो बेलामा भए पनि
अहिले त सुत्केरीमा त रेस्ट गर्नुपर्ने हुन्छ होइन, सबै काम गरिराख्नु भएको छ बहिनी।
धेरै सपोर्ट गरिरह। रेस्ट गर्ने बेलामा अब यो मेरो अवस्था देखेर भए पनि सपोर्ट गरे।
एउटा गीत गाइदिनु तेज भाइ।